हामी आइपुग्यौँ है, हामीले श्रमिकहरू देख्यौँ, उहाँहरू 20% बोनस नै पाउनुपर्छ भन्ने अडिगमा उहाँहरू धरनामा हुनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त धरना पुरा दार्जिलिङमा चल्दैछ अहिले। अहिले हाम्रो गभर्मेन्टले 16% डिक्लियर गरिदिएको छ। अहिले पनि हामी त्यही स्ट्यान्डमा छौँ। बाँकी गार्डनमा हालिसकेको छ प्रायः प्रायः, एक दुईवटा गार्डन बाँकी छ। सायद हामी पनि आज हाल्नु सक्छु, किन प्रेसर छ माथिबाट कम्पनीलाई। त्यसले गर्दा यिनीहरू त 16% थापेर पनि हामी भनेको छु अगाडि अर्को एउटा नोटिफिकेसन आइरहेको छ, ब्यालेन्स जो यिनीहरूको छ त्यो पूजा पछाडि मिटिङको लागि त्यो सर्कुलर पनि बुझाएको छु यिनीहरूले कि हेर्नुहोस् यसो यसो छ, तर यिनीहरू फेरि पनि आफ्नो मागमा अडिग भइरहेको छ। त्यो हाम्रो यसमा भनाइ केही छैन, हामी क्लियर भनिदिएको छु।
सर, पाँचपल्ट जुन श्रमिक भवनमा मिटिङ भयो है, यसमा मालिकवर्गले चाहिँ चिया बगानलाई नोक्सान हुँदैछ भन्दैछ है, तपाईँको विचारमा के छ?
आज होइन, नोक्सान त दुईपट्टि हुँदैछ नि। अहिले वर्करको पनि डेलीको हाजिरा जाँदैछ, हाम्रो मालिकको पनि नोक्सान हुँदैछ। अहिले पूजाको टाइममा अलिक अटम प्लस हुन्छ, राम्रो बिक्री हुन्छ, दुईजनाको नोक्सान हुँदैछ। त्यो त अहिले वर्करले पनि बुझ्नुपर्ने, हामी त बुझाउनु पुरा कोसिस गर्दैछौँ।
तर जुन चाहिँ नोक्सान हुँदैछ भन्दैछ त्यो त श्रमिकहरूले मात्रै झेल्नु परिरहेको छ नोक्सान भन्ने खालको अहिले देखिरहेको छ नि त।
होइन, श्रमिकहरूले झेलेको छैन, मालिकले पनि झेल्दैछ नि। मालिकको पनि ताजुको प्रोडक्सन बन्छ।
किनभने त्यो त सार्वजनिक भएको छैन नि त। जब श्रमिकहरूले चाहिँ देखाइरहेको छ नि त कि पहिलाको पनि बोनसहरू अड्किरहेको थियो होइन, आधा उधी छ भन्ने धेरै ठाउँहरूतिर पनि छ।
होइन, यस्तो छैन। पहिलेको last year before last year पनि यहाँ सिङ्गुलीमा यस्तो केही प्रब्लम थिएन, हामी फर्स्टमै दिएको। अहिले पनि हामी स्टार्टिङदेखि भन्दै थियो कि जति बेला डिसिजन हुन्छ हामी फर्स्टैमै दिन्छु, तर यहाँको लोकल युनियनले मानेन भनेर हामी पनि अलिक वेट गर्दै थियो कि सायद केही न केही डिसिजन आउँछ।
सर,
तर अब
तर
जस्तो प्रकारले है 20% बोनस उहाँहरूले मागिरहनु भएको छ, तपाईँहरूले 16 दिने भन्ने है यति बेला अब कन्फर्म भएको छ है, 20% दिन नसक्नु साँच्चै नै कम्पनी लसमा गइरहेकोले नै हो या त के लाग्छ तपाईँलाई आफ्नो विचारमा?
प्रेसर
होइन, एउटा गभर्मेन्टको डिसिजन छ, अब जति डिक्लियर गरेको छ त्यति त दिनु कर लाग्यो। जस्तै लास्ट इयर कति बगानले जति डिक्लियर गरेको थियो दियो न, त्यहाँदेखि निकै झमेला भयो, हामीले दियो। योपालि तर हामी त लास्टमै दिनु पर्दैछ, किनकि सबै बगान दिइसक्यो, तर हामी त्यति नै दिनु सक्छौँ। जसले बगानमा त्यही हाल्दैछ पुरा दार्जिलिङमा, खालि यो सिङ्गुलीको होइन,
सर
जति अर्डर छ त्यति मात्रै।
जति अर्डर छ त्यति त हाल्नै पर्छ। अब
एकातिर श्रम मन्त्रालयले फेरि अर्को बैठक त्रिपक्षीय बैठक राखिरहेछ भने अर्कोतिर हजुरले अहिले भन्नुभयो प्रेसर दिँदैछ बोनस हाल्नुलाई, यसमा चाहिँ हामीले अलिकति बुझ्न सकेन नि सर, किन होला? किनभने पूजा पछि लगातारै त्रिपक्ष बैठक फेरि राखिरहेछ नि सर।
होइन, त्यही त जस्तो सबै बगान पुरा दार्जिलिङमै हालिदिएको छ नि 16%, त्यसरी सबै हाल्दैछ। अब त्रिपक्षीय बैठक बस्दाखेरि फेरि जो डिसिजन हुन्छ 4% या 5% 2% जति हुन्छ, बादमा यिनीहरूको सँग नेगोसिएसन भएपछि हाल्छ। त्यही त स्ट्यान्डमा पछि।
ए भनेपछि भाइ अब यो अहिले
भनेपछि अहिले 16देखि बढाउने चाहिँ त्यो अर्को जुन चाहिँ पूजापछि हुने बैठक चाहिँ त्यसमा चाहिँ बढाउनु।
तिनीहरूको नोटिफिकेसन अलरेडी आइरहेको छ गभर्मेन्टको,
यो कुरा हजुरहरूले श्रमिकहरूलाई बताउनु भएको छ सर?
सबैले थाहा छैन। हामी जतिजना यहाँ युनियन गर्दैछौँ उनीहरूले हामी पनि यो नोटिफिकेसन भनिरहेको छु।
अहिले त उहाँहरू बस्नुभएको युनियनको होइन नि सर, खालि श्रमिकहरू मात्रै छ अरे, कुनै झन्डा पनि छैन भन्नु।
त श्रमिकको जो पनि छ त्यहाँ प्रतिनिधित्व गर्दैछ, उनीहरूलाई हामी भनेको छु यस्तो यस्तो नोटिफिकेसन।
तर उहाँहरूको त भनाइ त यो पनि छ कि सर, जबसम्म 20% बोनस पाउँदैन तबसम्म कमानमा काम नगर्ने है, साथै यहाँ धरनामा नै अडिग भएर बस्ने भन्ने भनाइ छ नि। यदि 20% बोनस पूजा पछाडिको त्यो मिटिङमा पनि नपाए उहाँहरू त धरनामै बस्ने भन्ने भनाइहरू रहेछ, यसबारे के भन्नु?
अब होइन, त्यसमा त हाम्रो के भन्ने छ अब, त्यो त डल्ले खालि हाम्रो सिङ्गुली त होइन नि, डल्ले दार्जिलिङको हेर्नु पर्यो नि, एउटा सिङ्गुली त एक्लै छैन।
सर, त्यसको साथसाथै जो बसिरहनु भएको छ नि धरनामा, उहाँहरूले भनिरहनु भएको छ उहाँहरू धरनामा बस्नुहुन्छ नि, त्यसमा काम गर्नु हुँदैन, तर त्यसको चाहिँ हामीलाई हाजिरा लगाउनु पर्छ भन्ने पनि अडानमा हुनुहुन्छ नि श्रमिकहरू, यसमा के कस्तो रहेको छ?
होइन, त्यस्तो यहाँ छैन, त्यस्तो ऊ त काम गरेको छैन त हाजिरा यिनीहरू पनि त्यस्तो हामीसँग केही छैन।
जुन चाहिँ धरनामा बस्नुभएको दिनहरू छ यसमा उहाँहरूको हाजिरा लाग्दैन भनेपछि
होइन, हाम्रो यहाँ यो त हिजोदेखि धरना बसेको, यसको अगाडि तिनीहरू रोडमा कहाँ कहाँ धरना गर्दै थियो सिलगढीमा, तर हिजोदेखि यिनीहरू यता आएको छ।
त्यसमा चाहिँ कुनै पनि उहाँहरूको हाजिरा लाग्दैन यो अहिलेको समयको।
नै त त्यसमा त हाजिरा लाग्ने कुरै छैन नि, नो वर्क नो पे त थाहा छ यिनीहरूले पनि, त्यसको लागि हामीले यिनीहरू पनि केही भनेको छैन।
जस्तै एउटा क्वेसन सर कि तपाईँ स्वयं यहाँनिर उपस्थित हुनुहुन्छ र यहाँनिर कमानमा जस्तो प्रकारले है पानी झरी यो बर्खामा काम गरिरहेको त सरकारै आएर त यहाँनिर देखेको छ जस्तो त लाग्दैन, तर तपाईँ त स्वयंले देखिरहनु भएको छ नि है।
यो त डल्ले दार्जिलिङले देख्दैछ नि, हामी पनि देखिरहेको छु।
तपाईँको त्यही त, अनि तपाईँको आन्तरिक अब तपाईँको आफ्नो जुन चाहिँ उहाँहरूले 20% मागिरहेको छ, यो उहाँहरूले जुन चाहिँ माग छ है, यो चाहिँ तपाईँलाई के लाग्छ कि उहाँहरूको माग ठिक हो कि? तपाईँको आफ्नो मनबाट भन्नुहोस् न, यो
जायज हो कि होइन?
होइन, मेरो मनबाट ठिक हो, म त चाहन्छु कि वर्करले पैसा पाओस्, टाइममा पाओस्, बेसी पाओस्, राम्रोसँगले काम गरोस्, तर हाम्रो हातमा छैन।
जायज लाग्छ तपाईँलाई उहाँहरूको मेहनत अनुसार? हजुर हजुर।
यो त सब हाम्रो जो हेड छ, मालिक छ।
यदि तपाईँले यसको बारेमा भोलिको दिनमा है श्रमिकहरूको लागि आवाज उठाउने दिनहरू, त्यस्तो दिनहरू आयो भने के तपाईँ आवाज उठाइदिनुहुन्छ त श्रमिकहरूको लागि?
अभी त आवाज त उठाइरहेको छु, श्रमिकहरूको सँगमा बसिरहेको छु, हामी कहीँ भागेको छुइनँ। आज एक हप्तादेखि हाम्रो बङ्गलोमा सर्भेन्टहरू दिएको छैन, सब बन्द गरिदिएको, फेरि आफै पकाएर खाएर हामी बसेर यिनीहरूको सपोर्टै गर्दैछु, अहिले पनि सपोर्टमै छु। त्यसले गर्दा यिनीहरू हामीले पनि डिस्टर्ब गरेको छैन।
सर, यो चारवटा बगानको एउटा डिभिजन भएर बसेको छ है, तपाईँ एउटा म्यानेजर हो है, प्रबन्धक हुनुहुन्छ, र अहिले तपाईँको विचारमा चाहिँ चिया बगानले नोक्सान खाएको छ कि छैन, हजुरको मात्रै बगानले?
होइन, म प्रबन्धक होइन, हामी त असिस्टेन्ट छु यहाँ। एक्चुअली प्रबन्धक हुनुहुन्न अहिले, एक साल हुनु आँटेको छ कि।
हजुर, र पनि तपाईँहरूलाई त अलिकति थाहा हुन्छ।
र पनि तपाईँले एउटा तपाईँको जानकारी अनुसार है, जुन चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ यसको जानकारी अनुसार चाहिँ जुन चाहिँ भनिरहनु भएको छ कि बगानहरूमा नोक्सान भइरहेको छ भन्ने उहाँहरूको छ नि त, त्यसकारण चाहिँ हामीले 20% दिन नसकेको भन्ने तपाईँले आफ्नो विचारमा चाहिँ तपाईँले आफूले हेर्नुहुँदा चाहिँ साँच्ची नै भएको छ कि छैन लस भन्ने?
होइन, हामीले त यो कुरो थाहा हुँदैन नि, किन हामी त यहाँबाट चिया बनाएर पठाइदिन्छु कि त जहाँ मार्केटिङ गर्छ हेड अफिस जो छ उनीहरूले थाहा हुन्छ, हाम्रोमा एकाउन्ट्स हुँदैन, त्यो त उनीहरूकोमा हुन्छ।
अन्तमा हजुरहरूको नाम पनि बताइदिनु।
यो सन्तोष गुप्ता, फ्याक्ट्री एसिस्टेन्ट म्यानेजर।